नगरपालिकाको उपप्रमुखको रूपमा तपाईँ विजयी भइसके पश्चात तपाईँ कहाँ आम जनताका आशा अपेक्षा धेरै थिए। त्यो आशा अपेक्षाको सम्बोधनको लागि तपाईँले आम जनताको माग सम्बोधन गर्नलाई के कस्ता कामहरू सुरु गर्नुभएको छ अहिले?
मैले निर्वाचित भइसकेपछि मेरो शिखर नगरपालिका सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लामा पर्दछ र त्यो नगरपालिकामा निर्वाचित भइसके पछाडि मैले सबैभन्दा अगाडि त हामीले जुन दिन शपथ लियौँ त्यो दिन मेरो टिमले हाम्रो पहाडी भेग पनि भएकाले त्यहाँका विशेष गरी गर्भवती महिलाहरूलाई डेलिभरी दिदीबहिनीहरूका लागि निःशुल्क एम्बुलेन्स सेवाको सुरुवात गरेर हामीले पदभार ग्रहण गरेका थियौँ। त्यस लगत्तै हामीले हाम्रो नगरपालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी विकासतिर लैजान सकिन्छ, कसरी हामीले जनताहरूलाई सेवा सुविधा सजिलै तरिकाले दिन सक्छौँ भनेर एक किसिमको खाका तयार गऱ्यौँ र त्यो अनुसार नै हामीले अहिले चरणबद्ध रूपमा काम गरिरहेका छौँ।
स्थानीय तहहरूलाई स्वतन्त्र छन्, उनीहरूले आफ्नै तरिकाले काम गर्न सक्छन् भन्ने त्यो खालको एउटा भाष्य निर्माण गरिएको छ। सिंहदरबार गाउँ गाउँ भन्ने एउटा व्यवस्था पनि गरियो। यहाँहरूलाई चाहिँ त्यो सिंहदरबारको अनुभूति चाहिँ कस्तो हुँदैछ अहिले?
जस्तो भने जस्तो कुराहरू चाहिँ मलाई कागजी रूपमा सीमित भए जस्तो लाग्दछ। जति अधिकार हामीले पाउनुपर्ने हो त्यो अधिकार हामीले पाउन सकेका छैनौँ र केही हदसम्म हामीले हाम्रा जनताहरूलाई, हाम्रा गाउँठाउँका व्यक्तिहरूलाई पहिलेभन्दा केही सहज त भएको छ र जसरी यो भनिएको छ, भनिएको चाहिँ टोटल्ली कार्यान्वयन चाहिँ भएको छैन।
त जस्तो तपाईँहरूको नगरपालिकाका सम्भावनाहरू, पर्यटकीय सम्भावना, विकासका सम्भावनाहरूको विषयमा केन्द्रसम्म खासै त्यो पहुँच नपुगेको हुनसक्छ। त्यो पहुँच पुर्याउनका लागि तपाईँहरूको यो 5 वर्ष कार्यकालमा के कस्ता गतिविधिहरू हुन्छ?
भर्खरै मात्र अब प्रदेश र सङ्घको निर्वाचन भएको छ। अब हामीले कोर्डिनेसन गर्नुपर्दछ। नगरपालिकाको बजेटले मात्रै हामीले सबै कुराहरूलाई समेट्न सक्दैनौँ, केही हदसम्म मात्रै गर्ने हो। तर हामीले केन्द्र सरकार र प्रदेश सरकारले यदि हाम्रो कुरा सुनिदिने हो र हामीसँग समन्वय र सहकारी गरेर काम गर्ने हो भने हामीले थुप्रै हाम्रो सम्भावना बोकेको क्षेत्र छ, ठुलो नगरपालिका पनि छ मेरो शिखर नगरपालिका। त्यो भएर हामीले हाम्रो नगरपालिकामा हुने थुप्रै विकास निर्माणका कामहरूदेखि लिएर त्यहाँको पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र सँगसँगै त्यहाँ विकास निर्माणका कामहरू जस्तै सडकको कुरा गरौँ, विद्यालयका कुरा गरौँ, स्वास्थ्यका कुरा गरौँ, थुप्रै कुराहरू छन्। कृषि पकेट क्षेत्र पनि छ र त्यसले यदि प्रदेश सरकारले सकारात्मक रूपले हामीलाई लिइदिने हो र केन्द्रले पनि हामीलाई त्यसरी नै लिइदिने हो भने, हाम्रो समन्वय र सहकारीका रूपमा हामीसँग काम गर्ने हो भने हामी हाम्रो नगरपालिकालाई समृद्ध नगरपालिका बनाउन सक्छौँ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु।